त्यो हामीले बाख्रा पाल्छौँ नि दसैँमा मजासँगले चाहिँ काट्नका निम्ति खोरमा राख्छौँ नि, वास्तवमा प्रतिनिधि सभाको सदस्यहरूको हैसियत त्यस्तै हो। हामीले जाने, नेताहरूले सर्कुलर माथिबाट पठाउने अनि मत हाल्ने। तपाईँहरू अचम्म मान्नुहुन्छ होला, बोल्नका निम्ति पनि शून्य समय बाहेक प्रमुख सचेतकले समय नदिउन्जेलसम्म महिनौसम्म एउटा सांसदले बोल्न पाउँदैन। सुनकाण्डको बारेमा छानबिन समिति गठन गर्न लगायौँ, तर छानबिन समितिले दोषी करार गरेको सिआइबीको तत्कालीन प्रमुखलाई ल्याएर काठमाडौँको पुलिसको अहिलेको चिफ बनाएर राखिएको छ। अब देश कसले चलाएको छ त्यो हामीलाई पनि थाहा छैन। यसो भनिरहँदाखेरि गैर जिम्मेवार ठहरिएला। मिडियाका साथीहरू हुनुहुन्छ, संसारभरि जाने कुरा हो। अब मैले त देखेको कुरा बोल्दै हो। अब ज्ञानेन्द्र दाईले इच्छा नै गर्नुभएको हो, फेरि पनि म बस्छु एकपल्ट भन्ने इच्छा गर्नुभएको हो भने तपाईँलाई हाम्रो शुभकामना छ। तर तपाईँलाई सँगसँगै हाम्रो एउटा खबरदारी के छ भने अब 20 वर्ष तपाईँहरू बसिसक्दाखेरि अर्कोपल्ट हामीले पाउने कि नपाउने, त्यसको सुनिश्चितता तपाईँहरूले गर्नुपर्छ। यो क्याम्पस सबैको हो, यो एकाडेमिक संस्था सबै राजनीतिक दलहरूको हो, सबै सामाजिक मान्छेहरूको, यो क्षेत्रका, यो भेगका र यो भेग बाहिरका पनि मान्छेहरूको हो भनेर अपनत्व ग्रहण गराउनको निम्ति एउटा सर्कुलर रोटेसनल एउटा केही सिस्टम बनाउनुहोस् कमसेकम आगामी 10 वर्षको निम्ति अथवा 5 वर्षको निम्ति, या तपाईँको कार्यकाल अब सकिने कार्यकाल पछाडि अर्को कार्यकालमा कसरी जाने भन्ने बारेमा कमसेकम एउटा सहमति तपाईँहरूले गर्नुभयो भने मान्छेहरूले अझ खुसी भएर अपनत्व ठान्नेछन्। यो चुनाव गराउने कुरा, बेकारमा यो कलेजभित्र राजनीति घुसाउने कुरा, यो एकाडेमिक संस्था भएकोले त्यसले राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि सर्वसम्मतको बाटोमा जानुहोस्, हामी बाधक हुँदैनौँ, हामी त्यसमा सहयोग गर्छौँ। नेपालभित्रका प्रतिष्ठित, लब्ध प्रतिष्ठित र रिच र ठुलो उद्योगपतिहरू जति छन् 200-300 भित्र पर्न सक्ने हैसियतमा हाम्रो बच्चाहरू पुग्छ, तर त्यसलाई हामीले प्रोपर एजुकेसन दिन जरुरी छ। एजुकेसन नै मुलुक बनाउने प्राइम खम्बा हो, यो बाहेक अर्को कुनै बाटो छैन। किनकि हाम्रो 40% पपुलेसन अहिले चाहिँ 18 वर्ष मुनिको छ। त्यो हाम्रो बिगेस्ट, सबभन्दा बिगेस्ट चाहिँ एसेट हो हाम्रो। त्यो आज मेरो आउने त्यति प्लान त थिएन, तर अब ज्ञानेन्द्र दाइहरूले भनिसके पछाडि अब कमसेकम तपाईँहरूको बिचमा भेटघाट पनि हुन्छ, शुभकामना आदान प्रदान गर्न पाइन्छ। अनि तपाईँहरूले त्यत्रो सबैले मत हालेर यति धेरै भोट दिएर पठाउनु भएको सांसद क्षेत्र आएन भन्ने आरोपबाट पनि बच्न पाइन्छ भनेर बिहान चाहिँ हतपत्ता चाहिँ टिकट सिकट हिजो महँगो रहेछ टिकट पनि, फेरि हेर्नुहोस् असाध्यै महँगो। अब अरू बेला 5,000मा टिकट पाइन्छ, अब अहिले त 10-11 हजार, मैले नै 9,902 रुपियाँ 20 पैसा तिरेर टिकट काटेर आएको। अब अहिले धनगढीको टिकट त 17,000 पुगिसकेको छ। मेरो एकजना मित छोरी थिइन्, अनि मैले थाहा पाएँ, उनले मलाई भने नि, मित मलाई त पैसा अभाव भयो, किन भयो, तिमीलाई 10,000 रुपियाँ त अस्ति टिकट काट्न दिएको थिएँ भनेर भने मैले, होइन पुगेन मलाई त 17,000 रुपियाँ चाहिने भयो, अझै 7,000 थपिदिनु पर्ने हो भने। अनि थाहा पाएँ धनगढीको टिकटको मूल्य अहिले 17,000 भएछ, जबकि 13,000मा दिल्ली पुगिन्छ मान्छे। भनेपछि अब अहिलेको गठबन्धन सरकारमा भएका मन्त्रीहरू, सरकारको नेतृत्व गरिरहेका मान्छेहरू पनि गैर जिम्मेवार देखिए भनेर ठाउँमा पुगेँ म चाहिँ। अब तपाईँहरू भोट दिएर त पठाउनु भयो, अब यो सुनिल शर्माहरू त्यहाँ छन्, यिनीहरूले केही गरेन भन्नु होला, अब गर्न नसकेकै हो। त्यो यति ठुलो सञ्जाल रहेछ त्यहाँ। अघि हाम्रो सावित्री कुमार काफ्ले सरले भन्दै हुनुहुन्थ्यो, नियम बनाउने नीति बनाउने भन्दै हुनुहुन्थ्यो। यो त कस्तो रहेछ भने त्यो हामीले बाख्रा पाल्छौँ नि दसैँमा मजासँगले चाहिँ काट्नका निम्ति खोरमा राख्छौँ नि, वास्तवमा प्रतिनिधि सभाको सदस्यहरूको हैसियत त्यस्तै हो। हामीले जाने, नेताहरूले सर्कुलर माथिबाट पठाउने अनि मत हाल्ने। तपाईँहरू अचम्म मान्नुहुन्छ होला, बोल्नका निम्ति पनि शून्य समय बाहेक प्रमुख सचेतकले समय नदिउन्जेलसम्म महिनौसम्म एउटा सांसदले बोल्न पाउँदैन। यहाँहरूलाई मैले जानकारी गराएँ। कहिलेकाहीँ त झगडा गरेर बोलिन्छ, एक दुईपल्ट त सभामुखले दिनुभयो, अब त्यसमा पनि फेरि पार्टीभित्रबाट विरोध हुन्छ, यो टिम हुन्छ के हुन्छ, अनि यसले कसलाई ठग्ने हो भन्छन्, फेरि बोल्न दिँदैन, अब ल ठिकै छ भनौँ। कहिलेकाहीँ मिडियामा बोलिराखिएको छ र बेला बेला सकेसम्म सदन खाली भएका बेला, सदन नचलेका बेला मैले इमान्दारितापूर्वक गाउँमा पनि आउने गरेको छु र तपाईँहरूको सद्भावका कारणले गर्दाखेरि मैले अझ उच्च मनोबलका साथ यो देशका 165वटा क्षेत्रमा अहिले घुम्ने कार्यक्रममा छु। यो देश कस्तो रहेछ, नागरिकहरूको अवस्था कस्तो रहेछ भन्ने बुझ्ने क्रममा म छु। र मैले हुम्लाको सर्केगाडमा गएर जब हेल्थ शिविर गर्ने एउटा अवसर प्राप्त गरेँ, त्यति बेला मलाई थाहा भयो हाम्रो देश एकदमै गरिब अफ्रिकन मुलुक।
मुलुकहरूभन्दा पनि हाम्रो देशका केही भागहरू त्योभन्दा पनि पछाडि छन्। नागरिकहरूको सरदर आयु मलाई लाग्छ त्यहाँ 50 वर्षभन्दा तलै छ। एउटा मान्छे बिरामी भएपछि अधिकांश 50% पपुलेसनमा यो समस्या छ, उसको मर्नु बाहेक कुनै विकल्प छैन। किनभने काठमाडौँ आउनुको निम्ति 3 दिन लाग्छ, गाडीमा आउँदाखेरि 3 देखि 4 दिन लाग्छ र आउने जाने खर्च मात्रै 1,20,000 रुपियाँ लाग्छ। बाँच्छ कसरी? सरकारको सामान्य हेल्थ पोस्ट पनि त्यहाँ छैन, डाक्टरको त कुरै नगरोस्। मुगुको जिल्ला अस्पतालमा एमबिबिएस एमडी गरेको एउटा पनि डाक्टर छैन। हालत त्यस्तो छ। बिल्डिङ करोडौँ रुपियाँ खर्च गरेर बनाएका छन्, किनभने केन्द्रले ठेक्का लगाउँछ, कमिसन खान पाउँछ, उद्देश्य अर्को केही छैन। अब यो सबै विकराल स्थितिबाट देश गुज्रिएको अवस्था हो आज। यस्तो विद्यमानतामा पनि तपाईँ हामीले यो समाजमा आएर राजनीतिक दलका झन्डाहरू बोकेर, आफ्नो चुनाव चिन्ह बोकेर प्रचार गरेर अनि जनतालाई एउटा खालको विश्वास दिलाएर एउटा कन्फिडेन्सको आधारमा जितेर जाने, तर गर्न केही नसकिने अनि केही मुठीभर मान्छेहरूले देश लुटेर बसिरहने। यो मेरो पार्टी, तेरो पार्टी, यो फलानाको पार्टी भन्ने छैन, सबै पार्टीमा प्रब्लम छ, अलिक बढी कमको कुरा मात्रै हो। तपाईँहरूले अहिले यहाँबाट हेरिरहनु भएको विषयहरू छन्, जस्तो लास्ट इयर हामीले नेकपा एमालेको सरकार, के अरे माओवादीको सरकार भएको बेला नेकपा एमाले र हामीले सदनमा छानबिन समिति, सुनकाण्डको बारेमा छानबिन समिति गठन गर्न लगायौँ। तर छानबिन समितिले दोषी करार गरेको सिआइबीको तत्कालीन प्रमुखलाई ल्याएर काठमाडौँको पुलिसको अहिलेको चिफ बनाएर राखिएको छ। अहिले नयाँ सरकार आइसकेपछि भनेपछि नेताहरूले जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ एउटा उहाँहरूमा गलत एउटा प्रवृत्ति हाबी भएको बुझियो। किनभने लड्ने बेलामा 35 दिनसम्म सदनमा सबै लड्ने, हामी एमाले काङ्ग्रेसका हामी केही साथीहरू र नेकपा एमालेका सांसदहरूले अवरोधै गरेको।
नमस्कार है मान्ने।
अब अहिले चाहिँ जसलाई चाहिँ संसदीय सुनवाई समितिले कारवाही गर्यो, अब त्यसैलाई ल्याएर चाहिँ अहिले नेकपा एमाले र काङ्ग्रेसको सरकारले मेट्रो भन्छ काठमाडौँको उपत्यकाको चिफ बनाएर राखेको छ। भनेपछि मुलुक कुन डिरेक्सनमा गइरहेछ भन्दाखेरि काहीँ न काहीँ ठुला नेताहरूको त्यसमा सेटिङ रहेछ भन्ने कुरो बुझ्नलाई अहिले गाह्रो छैन। त्यस कारणले यो चिज परिवर्तन हुनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा अब गाउँबाट पनि हामीले सुरु गर्नुपर्छ। मैले यसो हेर्छु सबै राजनीतिक दलका साथीहरू यति इमान्दार हुनुहुन्छ, गाउँमा यति इमान्दार हुनुहुन्छ। कतिपय यहाँ हाम्रै क्षेत्रमा पनि कतिपय साथीहरू सांसद भइसकेका साथीहरू अहिले पनि दुई छाक खानको निम्ति अथवा जीविकोपार्जनको निम्ति, उपचारको निम्ति ऋण काटेर अरूबाट चाहिँ पैसा लिएर आएर आफ्नो चाहिँ घर चलाउनु भएको अवस्था छ। तर कतिपय मान्छेहरू नेपालभित्र पैसा राख्न नसकेर नअटाएर विश्व बजारमा युरोपमा होटल किनेर, दुबईमा पैसा राखेर, स्विजरल्यान्डमा पैसा राखेर बसेका हाम्रा नेपालीहरू पनि छन्। त्यस कारणले यो परिस्थिति चाहिँ अलिक विकरालै छ। अब म यतातिर गइनँ, किनभनेदेखि अब यहाँ मलाई नै अघि बोर भइसकेको थियो, धेरै लामो भयो, हाम्रो अग्रजहरूको भाषण पनि राम्रो सान्दर्भिक तर लामो लामो गयो। अनि मैले सोचेँ म 2 मिनट सक्छु भनेर सोचेको थिएँ, फेरि ज्ञानेन्द्र दाइले सुसुक्क मलाई भन्नुभयो, तपाईँ त प्रमुख अतिथि 2 मिनटमा नभाग्नुहोस् है भन्नुभयो, अलिकति बोलेँ। अब मेरो शुभकामना के छ भने यो सामाजिक विषय हो कलेज भन्ने। यो यत्रो वर्षसम्म तपाईँहरूले यति धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो र ज्ञानेन्द्र दाइको नेतृत्वमा अहिलेसम्म लगभग 16 वर्ष यो कलेज यहाँसम्म आइपुग्यो। यो बडा गाह्रो छ, सरकारी काम गर्ने कुरा, बजेट ल्याउने कुरा, स्वीकृति ल्याउने कुरा एकदम गाह्रो छ। र अघि सरले, सावित्री सरले नै भन्दै हुनुहुन्थ्यो, टेक्निकल विषय चाहिँ छँदै छैनन् भनेर भन्नुहुन्थ्यो। यो त ठुलो विडम्बना हो। यो मुलुकमा अहिले 50,000 बच्चाहरू प्रति वर्ष 50,000 बच्चीहरू छोरीहरू स्टाफ नर्स पढ्न चाहन्छन्। अब तपाईँलाई स्वीकृति चाहिँ के को दिन्छ भन्दाखेरि एजुकेसनको दिन्छ, तर चाहिँ राज्यले चाहिँ स्टाफ नर्स कलेजहरू सबै बन्द गरेको छ। देशभरिका मेडिकल कलेजहरूले सर्टिफिकेट लेभल स्टाफ नर्स पढाउनै पाउँदैन। अब यो मुलुक कसले चलाएको छ, कसरी चलेको छ? अनि मलाई त कस्तो लाग्छ भने बेला बेला यो दलालहरू मात्रै त्यो ठाउँमा बस्छन् कि जस्तो मलाई लाग्छ। पूर्वाञ्चल विश्वविद्यालय हामीले अहिले म गएको 3 महिनाभित्रमा मैले प्रचण्डजीको हातै समातेर त्यो चाहिँ क्याबिनेट निर्णय गराएको। अब यता अल्झाइदिएको छ, उता अल्झाइदिएको छ, क्याबिनेट निर्णय भएको छ, ट्राइपार्टाइट एग्रिमेन्ट भयो, त्यति बेलै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, पूर्वाञ्चल विश्वविद्यालयको पनि भयो, पछि कोशीको छुट्टै चिठी ल्याऊ भने त्यो पनि लगियो। अब अहिले फेरि 300 बेड आफै बना भनेर नयाँ बखडा थापिदिएको छ। नभएदेखि विश्वविद्यालयमा मेडिकल कलेज पोहोर नै क्लास सुरु भएर अहिले सेकेन्ड इयरको अर्को ब्याच भर्ना भइसक्यो।
अब देश कसले चलाएको छ त्यो हामीलाई पनि थाहा छैन। यसो भनिरहँदाखेरि गैर जिम्मेवार ठहरिएला। मिडियाका साथीहरू हुनुहुन्छ, संसारभरि जाने कुरा हो। अब मैले त देखेको कुरा बोल्दै हो। र मेरो शुभकामना के छ भने, र हाम्रो अब म जनप्रतिनिधि हुँदाहुँदै पनि म एउटा पार्टीमा त आबद्ध छु, नेपाली काङ्ग्रेसमा आबद्ध छु। हाम्रो सभापति, हाम्रो आदरणीय नेता भीमबाबु दाई, अन्य साथीहरू यहीँ हुनुहुन्छ। हामीले अब ज्ञानेन्द्र दाईले इच्छा नै गर्नुभएको हो, फेरि पनि म बस्छु एकपल्ट भन्ने इच्छा गर्नुभएको हो भने तपाईँलाई हाम्रो शुभकामना छ। तर तपाईँलाई सँगसँगै हाम्रो एउटा खबरदारी के छ भने, अब 20 वर्ष तपाईँहरू बसिसक्दाखेरि अर्कोपल्ट हामीले पाउने कि नपाउने, त्यसको सुनिश्चितता तपाईँहरूले गर्नुपर्छ। यो क्याम्पस सबैको हो, यो एकाडेमिक संस्था सबै राजनीतिक दलहरूको हो, सबै सामाजिक मान्छेहरूको, यो क्षेत्रका, यो भेगका र यो भेग बाहिरका पनि मान्छेहरूको हो भनेर अपनत्व ग्रहण गराउनको निम्ति एउटा सर्कुलर रोटेसनल एउटा केही सिस्टम बनाउनुहोस्, कमसेकम आगामी 10 वर्षको निम्ति अथवा 5 वर्षको निम्ति, या तपाईँको कार्यकाल अब सकिने कार्यकाल पछाडि अर्को कार्यकालमा कसरी जाने भन्ने बारेमा कमसेकम एउटा सहमति तपाईँहरूले गर्नुभयो भने मान्छेहरूले अझ खुसी भएर अपनत्व ठान्नेछन्। जस्तो सुकुना क्याम्पस तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ, त्यहाँ नेकपा एमालेका साथीहरू बाहेक अरूले आफ्नो भनेर सोच्ने हैसियतमा त्यहाँ राखिएको छैन। सबै मेम्बरसिप आफ्ना मान्छेहरूलाई मात्रै दिएको छ। अनि त्यो सुकुना क्याम्पस चाहिँ नेकपा एमालेको क्याम्पस जस्तो बनाएको छ। त्यसो नगर्नुहोस् कसैले पनि। समाजभित्र भएका सामाजिक संस्थाहरूलाई सबै राजनीतिक दल र समाजभित्र राजनीतिमा नलागेका मान्छेहरूले समेत यो मेरो हो भन्ने खालको वातावरण तयारी गरिदिने जिम्मा पनि तपाईँहरूको हो। किनभने ज्ञान दाईहरू तपाईँहरू जो यहाँ बस्नुभएको छ, तमाम मेरो चाहिँ हाम्रो हजुरबाहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो गार्जेन पनि हो, तपाईँहरू हामीलाई पनि राजनीति सिकाएको हो। तर तपाईँहरू हाम्रो गार्जेन र तपाईँहरूले हामीलाई राजनीति सिकाइरहँदाखेरि अब आफू मात्रै सत्तामा बस्ने कुरा सिकाउनु भयो भने त हाम्रो अर्को पुस्ताले पनि त्यही सिक्छ र समाज अर्को दिशातिर जान्छ। त्यसो होइन, यो हामी सबै सामाजिक प्राणी हौँ र यो कलेजलाई माथि लाने सबैको उत्तरदायित्व हो, जिम्मा हो। त्यस कारणले यसको म्यानेजमेन्टमा बस्नको निम्ति पनि एउटा हामीले अर्को नयाँ रोल मोडल प्रस्तुत गर्नुपर्छ भनेर तपाईँहरूले सम्झिदिनु भयो र त्यो हिसाबले तपाईँहरूले लगिदिनु भयो भनेदेखि काङ्ग्रेस पार्टी तपाईँहरूको नेतृत्वमा अहिलेलाई एक टर्म जानको निम्ति हामी बाधक बन्दैनौँ। यो चुनाव गराउने कुरा, बेकारमा यो कलेजभित्र राजनीति घुसाउने कुरा, यो एकाडेमिक संस्था भएकोले त्यसले राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि सर्वसम्मतको बाटोमा जानुहोस्, हामी बाधक हुँदैनौँ, हामी त्यसमा सहयोग गर्छौँ। तर अब अर्कोपल्टको उदार कुरा गरेर होइन हामी माइनर साइनर गर्दैनौँ भन्नु मात्रै इलेक्सन हुन्छ। अब इलेक्सन भिड्ने नभिड्ने तपाईँहरूको कुरा भयो, होइन भने हामीले हात उठाइदिउँ। अब ज्ञानेन्द्र दाईलाई नै सर्वसम्मत गर्ने कुरामा पनि हाम्रो आपत्ति भएन, हाम्रो सपोर्ट रहन्छ, गर्नुहोस्। पहिलाको कमिटी जसरी गएको थियो पात्रहरू परिवर्तन गर्नुहोस्, इच्छा छ प्रान्तिक दलहरूलाई भने। मैले काङ्ग्रेस पार्टीको कुरा गरेँ है अहिले, फेरि अब माओवादीको साथीहरूलाई मार्का पर्ला, आफ्नो पार्टीको आफ्नो धारणा हुन्छ। अब अस्ति जति नम्बर थियो त्यो नम्बर अनुसार पात्र कसरी कुनै पार्टीले परिवर्तन गरेर गर्नुहोस् र सर्वसम्मत हिसाबले लानुहोस्, राम्रो गर्नुहोस्। अब अझै टेक्निकल विषयहरू के के ल्याउन सकिन्छ ल्याउँ, बरु सकिन्छ भने एउटा 100 बेडको हस्पिटल चाहिँ निर्माण गरौँ र अब नर्सिङ सर्सिङ प्यारामेडिकल के के ल्याउन सकिन्छ। अलिकति बच्चाहरू भोलि पढेर विश्व बजारमा सके नेपालमा, अनि नेपालभित्र बस्न मन लागेन विदेशै जाने भएछन् भने पनि कमसेकम छोरीचेलीले छोराहरूले राम्रो गरी डलर कमाउन सक्ने हैसियतमा, अब मजदुरी गर्न, भुइँ पुस्न, टेबल पुस्न होइन कि कमसेकम त्यहाँ चाहिँ गएर चाहिँ भोलि मर्सिडिज बेन्जमा चढेर एउटा ठुलो अस्पतालमा काम गर्न सक्ने त्यस्तो खालको विषयहरू हामीले चाहिँ IT यी विषयहरू हामीले चाहिँ पढाउन सक्यौँ भनेदेखि हाम्रा बच्चाहरूको भविष्य उज्जवल हुन्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको एउटा ज्वलन्त उदाहरण मै हो। यही फणिन्द्र सरले मलाई पढाउनु भएको, हामी यहीँ बस्थ्यौँ, मैले कति दिन त्यहाँ रिक्सा चलाएको, हामीसँग के थियो र, हामी एउटा गरिब परिवारको मान्छे, तर हामीले पढ्यौँ। मेरो दाइले राम्रो पढ्नुभयो, मैले पढ्न पाएँ, अनि हामी बाहिर जान अवसर पायौँ, एक्सपोजर भयो, हामीले पैसा कमाउन थाल्यौँ, संस्थाहरू खोल्न थाल्यौँ, संस्था ठुल्ठुला बनायौँ। अहिले मुलुकलाई हाइएस्ट ट्याक्स एजुकेसन र हेल्थमा तिर्ने अवस्थामा एउटा अर्काको घरमा जन्मिएको, आफ्नो घरमा जन्मने समेत हैसियत नभएको तपाईँहरूको सांसद, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको मित्र, तपाईँहरूको विद्यार्थी आज म तपाईँहरूको अगाडि उभिएर प्रमुख अतिथि तपाईँहरूले बन्ने हैसियतमा पुर्याइदिनु भयो, सांसद बनाइदिनु भयो, यहाँ भाषण गरिरहेको छु। भनेपछि हाम्रा प्रत्येक बच्चाहरू भोलि भविष्यमा गोल्छा जस्तै, गोल्छा परिवारहरू जस्तै अथवा नेपालभित्रका प्रतिष्ठित, लब्ध प्रतिष्ठित र रिच र ठुलो उद्योगपतिहरू जति छन् 200-300 भित्र पर्न सक्ने हैसियतमा हाम्रो बच्चाहरू पुग्छ। तर त्यसलाई हामीले प्रोपर एजुकेसन दिन जरुरी छ। एजुकेसन नै मुलुक बनाउने प्राइम खम्बा हो। यो बाहेक अर्को कुनै बाटो छैन, किनकि हाम्रो 40% पपुलेसन अहिले चाहिँ 18 वर्ष मुनिको छ। त्यो हाम्रो बिगेस्ट, सबभन्दा बिगेस्ट चाहिँ एसेट हो हाम्रो त्यो। त्यस कारणले गर्दाखेरि अब हामीले राम्रा विषयहरू यहाँ ल्याउने र अघि तपाईँहरूले सो घोषणा जुन गराउनु भयो, अझ धेरै मान्छेहरूले विदेशमा बस्नुभएको बेलबारीको यो क्षेत्रका अझै धेरै साथीहरूमा लबिङ गर्न सक्नुभयो भने तपाईँहरूले करोडौँ रुपियाँ पैसा उठाउन सक्नुहुन्छ। अहिले हामीले कति केसहरू किडनी ट्रान्सप्लान्टको निम्ति हामीले गाउँ गाउँ गएर पूर्वदेखि पश्चिमसम्म हुम्ला, जुम्ला, मुगु, सर्लाही बाटो बाटोबाट हामी टिपेर ल्याउँछौँ अनि मिडियाका साथीहरूलाई बोलाएर हामीले मिडियामा हालिदिएपछि प्रायः उनीहरूलाई औषधि किन्ने पैसाहरू कलेक्सन भइरहेछ। त्यस कारणले यो विषय धेरै ठाउँमा थाहा नभएको हुनसक्छ। यो तपाईँहरूको राम्रो यो चाहिँ विषय हो, यसलाई निरन्तरता दिनु होला भन्दै अब अघि दाईहरूले पनि अग्रजहरूले सबैले बोलिसक्नु भएको छ, मेरो पनि लामो हो, मैले आफ्ना दुई शब्दहरू अब यहीँ टुङ्गाएँ। हवस् त, धन्यवाद, जय नेपाल, नमस्कार।